टेक्सुअल क्रिटिसिजम एउटा सूत्र होइन, यसको उद्देश्य शास्त्रको न्याय गर्नु होइन, तर शास्त्रको इतिहासमा उपलब्ध साक्षीहरूलाई जाँचेर प्रारम्भिक जुन हामीहरूलाई दिएको एउटा म्यानुस्क्रिप्टहरू छ, पाण्डुलिपिहरू छ, त्यो ठिक छ कि छैन भन्ने एउटा निर्धारण गर्नु हो। अनि त्यसले हामीहरूलाई के गर्छ भन्दा परमेश्वरको वचन ठिक छ कि छैन भनेर त्यसलाई खोजी गर्ने बनाउँछ। त्यसले हामीहरूलाई परमेश्वरको वचन के हो भन्ने कुरा अझ गहिरोसँगले बुझ्ने बनाउँछ। यसै कारणले गर्दा अटोग्राफहरू त हराए, तर ट्र्याक्स हराएको छैन। जति पनि म्यानुस्क्रिप्टहरू छ त्यो अहिले पनि छ। यो विभिन्न कालखण्ड, विभिन्न परिस्थितिहरू हुँदै आए तापनि, जस्तो सुकै परिस्थितिहरूबाट भएर गए तापनि परमेश्वरले आफ्नो वचनलाई सधैँ सुरक्षित राख्नुभएको छ। हामीहरूले अब प्र्याक्टिकल तरिकाले यसलाई कसरी हेर्ने त? व्यक्तिगत जीवनमा हामीहरूले यसलाई कसरी लिने? हाम्रो जीवनमा यसले के कुरा सिकाउँछ? एउटा व्यक्तिगत विश्वासीको लागि यसको अर्थ के हो? पहिलो, हाम्रो बाइबल अन्धविश्वासको पुस्तक होइन भन्ने कुरा बुझ्नु पर्यो। आज धेरै मान्छेहरू तपाईँहरूको बिचमा, मेरो बिचमा जो मान्छेहरू छ, उनीहरूले चाहिँ बाइबललाई झुटो साबित गर्न चाहन्छ। त्यस्तो मान्छेहरूले बाइबल केही होइन, मान्छेले लेखेको पुस्तक हो भन्छ। त्यो मान्छेहरू गलत छन्। उसले परमेश्वरको खिल्ली उडाइरहेको छ। यो अन्धविश्वासको पुस्तक होइन, उनीहरू अन्धविश्वासमा जिरहेको छ। तर परमेश्वरले उहाँको वचन विभिन्न कालखण्ड परिस्थितिहरू हुँदै उहाँले संरक्षण गर्नुभएको कुरा हो। यसको इतिहास खोजी गर्न सकिन्छ, जाँच गर्न सकिन्छ, तुलना गर्न सकिन्छ। यसको अर्थ बाइबलमा कम ईश्वरीय भयो भन्ने होइन कहिले पनि। हाम्रो विश्वासलाई अझै दह्रो बनाउँछ र यो परमेश्वरको वचन हो भन्ने कुरा निश्चित गराउँछ। परमेश्वरले यो कालभरि, यो सम्पूर्ण समयभरि परमेश्वरले काम गर्नुभएको र परमेश्वरको वचन हो भन्ने कुरा यसले हामीलाई पक्का गराउँछ। दोस्रो कुरा, हामीले फुटनोट्सहरू देख्दा हामी धेरैजना मान्छे डराउँछौँ, किनभने त्यो फुटनोट्समा थपेको जस्तो लाग्छ कहिलेकाहीँ। तर त्यस देख्दा डराउनु पर्दैन। फुटनोट विश्वासको एउटा सूत्र हो। फुटनोट हनेस्टीको एउटा चिन्ह हो, एउटा इमान्दारिताको एउटा चिन्ह हो। जहाँ समस्या छ त्यहाँ अनुवादकहरूले हामीलाई जानकारी दिइरहेका छन्। यो पारदर्शिता एउटा विश्वासयोग्यताको एउटा लक्षण हो। त्यहाँनिर जति पनि त्यो कुराहरू छ त्यसलाई लुकाइएको छैन, त्यो फुटनोटमा त्यो कुराहरू बताएको हुन्छ। नेपाली बाइबलमा अहिले त्यो ब्राकेटमा हालिएको छ, कति कुरा चाहिँ त्यहाँ मुनि फुटनोटमा दिएको छ। तपाईँहरूले टिबिएस चलाउनुहुन्छ भने पनि त्यो मुनि फुटनोटमा कतिवटा कुराहरू बताएको छ। अनि अहिलेको एनएनआरबीले चाहिँ एउटा ब्राकेटभित्र हालिदिएको छ, त्यसलाई त्यहीँ छोडिदिएको छ। धेरै मान्छेहरूले चाहिँ के भनेको सुनेको छु भने, त्यसो भने यो नेपाली बाइबल चाहिँ के अब फ्याल्नु, यो ट्र्यास भयो भन्ने कुरा गरेको छ। त्यस्तो होइन कहिले पनि। हामीले जब पनि परमेश्वरको वचनलाई एउटा बिब्लियोग्राफीमा हामीले परमेश्वरको वचन के हो भन्ने कुरा हामीले अध्ययन गर्दै गर्दा, न्यू टेस्टामेन्टको टेक्स्टलाई हामीले अध्ययन गर्दै गर्दा मैले कुन बाइबल चलाइरहेको छु, यो पद छ कि छैन भन्ने कुरामा अडिनु हुँदैन त्यसरी। तर शिक्षकले टेक्सुअल इस्युलाई आवश्यक ठाउँमा समझदारीपूर्वक एक्सप्लेन गर्न सक्नुपर्छ। यहाँनिर जुन त्यहाँनिर वचन थपेको छ अथवा घटाइएको छ अथवा त्यहाँनिर के छ भन्ने कुरालाई विथ फुल अफ अन्डरस्ट्यान्डिङ भन्न खोजेको नि, एउटा समझदारी पूर्वक भनेको चाहिँ त्यस्तो तरिकाले गर्न सक्नुपर्छ। सतावट र दुःखको बिचमा पनि जुन यो साक्षी छ अथवा जुन परमेश्वरको वचन छ अडिएर आएको छ। जस्तो सुकै सतावट र दुःखको बिचमा पनि यो शिक्षा महत्त्वपूर्ण छ, हामीले जान्नु पर्यो। राज्यहरू उठ्छन् अनि राज्यहरू ढल्छन्, पुस्तकालयहरू जल्दछन्, स्क्राइबहरू मरिहाल्छन्, शास्त्रीहरू मरिहाले। ती कुराहरू अहिले शास्त्रीहरू हाम्रो बिचमा छैन। भाषाहरू बदलिन्छन्, तर परमप्रभुको वचन सधैँभरि जीवित रहिरहन्छ। पहिलो पत्रुस 1:25 हामीले यही कुराहरू पढ्यौँ। तर परमप्रभुको वचन सदा सर्वदा रहन्छ।